तपाईँले हेर्दाखेरि चाहिँ यो नेपालमा मात्रै यस्तो हुन्छ कि बाहिरको पनि प्र्याक्टिस यस्तै हुन्छ? एउटा प्रहरी सङ्गठन सर्टेन कुरामा सरकारका नीति नियम मान्नुपर्ने अवस्था हुन सक्ला, तर त्योभन्दा बाहेक चाहिँ प्रहरी स्वायत्त बन्न सक्दैन एउटा संस्था?
मेरो रिसर्चको एउटा महत्त्वपूर्ण पार्ट हो। प्रहरी चाहिँ चाहे पोलिटिक्स होस् चाहे आउटसाइड मतलब इन्फ्लुएन्सबाट स्वायत्त बन्न सक्दैन भन्ने सवाल गर्नुभयो। यसलाई दुई हिसाबबाट हेरौँ। पहिलो कुरा त हामीसँग आफ्नो इमान्दारिता, व्यावसायिकता, इन्टेग्रिटी अथवा फ्री भएर काम गर्न सक्ने हैसियत देखिएन। उदाहरणको लागि अमेरिकामा न्युयोर्क पुलिसको चिफ, अमेरिकाको न्युयोर्क पुलिसको चिफ त्यहाँको मेयरले नियुक्त गर्छ। हाम्रो यहाँ महान्यायाधिवक्ताको नियुक्ति प्रधानमन्त्रीले गरे जस्तो आफूलाई मेयरले नियुक्ति गर्छ। Definitely mayor belongs to some particular, मतलब पर्टिकुलर पोलिटिकल पार्टी, तर त्यहाँको प्रहरीले आफूलाई नियुक्त गर्ने मेयरप्रति वफादार नबनिकन व्यावसायिक हिसाबले काम गर्छ। त्यो स्वभाव, त्यो चाहिँ शुद्धता, त्यो विशुद्धता हामी प्रहरी र हामी थर्ड वर्ल्डका कुनै पनिमा हुन सकेन। एक त्यसले गर्दा त्यो विचार, त्यो मनस्थिति, त्यो मनोविज्ञान, त्यो मनोवृत्ति, त्यो साइकोलोजी हामी कहीँ पनि छैन, neither in police nor in any other civil service institutions. एउटा मनोवृत्ति त्यो हामी एउटै समाजका नहौँ, त्यो हुन सकेन एक। दोस्रो, अब मान्छेको मनोवृत्ति त भएन भएन, अब बनाउनु पर्ने सिस्टमले हो नि त। हेर्नुहोस् है, दोस्रो सिस्टमको तुलनामा म इन्डियासँग गर्छु। इन्डियामा चाहिँ आइपिएस सिस्टम भन्ने छ। आइपिएस भनेको इन्डियन पुलिस सिस्टम। इन्डियाका स्टेट पुलिस र कतिपय ठाउँमा तपाईँको मेट्रोपोलिटन पुलिस, सिटी पुलिस भनौँ न, त्योदेखि बाहेकका सेन्ट्रल ल इन्फोर्समेन्ट एजेन्सिज भनिन्छ, विभिन्न प्रहरीहरू छन्। त्यो करिब करिब 17वटा छन्। जस्तै हामी आइबी भन्छौँ, इन्टेलिजेन्स ब्युरो सबैभन्दा माथि, त्यसपछि छ तपाईँको सिआइबी जुन हाम्रो अख्तियारले जस्तो काम गर्ने दोस्रो भइगयो। त्यसपछि तेस्रोमा चाहिँ तपाईँको सिआरपिएफ भन्छ, सेन्ट्रल रिजर्भ पुलिस फोर्स, त्यो चाहिँ सशस्त्र प्रहरी जस्तो भइगयो। त्यसपछि अब नेपाल र उसको चाहिँ एसएसबी भइगयो, पाकिस्तान र चाहिँ इन्डिया बिचको चाहिँ बिएसएफ भइगयो, चाइना र इन्डिया बिचको आइपिटिएफ भने इन्डो टिबेटियन पुलिस फोर्स भइगयो, यस्तै तपाईँको इन्डस्ट्रियल फोर्स भन्ने यस्ता विभिन्न 17वटा छन्।
विभिन्न विभिन्न
त्यो 17वटा पुलिसमा यहाँनिर बुझ्नुपर्ने कुरा छ, सिस्टम कस्तो छ भने तिनीहरूलाई नेताजीहरूले प्रमोसन गर्दैन, बढुवा समितिले प्रमोसन गर्दैन। अल्टिमेटली हाम्रो कमजोरी यहाँ छ कि सर, यो हाम्रो श्रद्धेय दर्शकहरूले बुझ्नुपर्ने कुरा, प्रहरीको सबैभन्दा बडा हाम्रो कुरूप पक्ष, बडा दुखद पक्ष भनेको प्रमोसन हो। इभन सरुवा आवश्यकता अनुसार सरकारले अथवा चाहिँ सङ्गठनले कहीँ पठाउन सकोस्, प्रमोसन शुद्ध बनाउनु पर्यो। त त्यो अघि मैले भने जस्तो अमेरिकनको कन्सेप्ट जस्तो भएन हाम्रो, त्यो मानसिकता नै छैन, इन्डियाको जस्तो सिस्टम पनि भएन। म भन्दै थिएँ त्यहाँको promotion time bound and batch wise भनिन्छ। हेर्नुहोस् है, त्यो नेताजीले नम्बर दिँदैन, अरू त छोडिदिनुहोस्, हामीलाई प्रहरी जिल्ला प्रमुखको मूल्याङ्कनमा सिडिओले नम्बर हार्ने छ, यो संसारमा कहीँ छैन। As per my investigation and research संसारमै कहीँ छैन। This is the only one existed in Nepal. प्रहरीले कस्तो बनाइएको छ, बनाउन खोजिएको छ, अनौठो लाग्छ। त इन्डियामा चाहिँ निश्चित समय पुगेपछि निश्चित पदमा पुग्छ, मन्त्रीज्यूले रोक्दैनन्। तपाईँले सुन्नुभयो होला नि, प्रहरीले ट्राफिकले मन्त्रीको गाडीलाई चाहिँ गलत ठाउँमा पार्किङ गरेको चाहिँ समातेर पनिसमेन्ट गराइदियो भने नेपालमा सम्भव छैन, यो अहिलेको मेकानिजममा सम्भव हुँदैन। त्यो गऱ्यो भने भोलिपल्ट पर्सिपल्ट नेपाल प्रहरी त्यहाँबाट सरुवा हुने मात्र होइन, कारवाहीबाट मतलब हात धुने अवस्था आउला। इन्डियामा हुँदैन। त्यसकारण त्यहाँ चाहिँ भन्ने गर्छन् कि आइपिएसआर मतलब हामीले यो यत्रो ठुलो देशको त्यहाँको पुलिसले भन्ने गर्छ कि यत्रो ठुलो देश भयो, डाइभर्सिटी बहुत छ, we are the fighter on the ground who are holding the overall country making in one, मतलब इन्टेग्रिटीको हिसाबले भन्ने चलन छ। त त्यसरी बनाएको छ नि त उनीहरूले। प्रमोसनमा नेताजीको हुँदैन, बढुवा समिति बस्दैन, यो चाहिँ बढुवा समितिले नम्बर दिँदैन, यो नम्बर यो नम्बर यो चाहिँ यो नाटक भने नौटङ्की देखाउँदाखेरि चाहिँ अनेक देखाउने गर्ने बेलामा चाहिँ ए यसलाई गरिदियो भने त्यो अनुसारको यो लिस्ट बनाएर प्रमोसन गर्ने त्यो हुँदैन। त हामीले न त मानसिकता हाम्रो ठिक छ प्रहरीको प्रमोसनको सम्बन्धमा, न त सिस्टम ठिक बनाउन सक्यौँ। त्यसैको स्वरूप चाहिँ प्रहरीको अरू सरुवालाई म ठुलो ठान्दिनँ। यदि कसैले सरुवालाई ठुलो ठान्छ भने त्यो गलत हो, त्यो आवश्यकता अनुसार खटाउने हो।
मैले यो ठाउँ पाउनुपर्छ पाइनँ भन्यो भने बुझ्नुहोस् कि त्यो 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 गलत नियतको मान्छे हो त्यो।
तर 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 कुनै कुनै एउटा पुलिस अफिसरलाई, कुनै ठाउँको इन्चार्जलाई चाहिँ बिना कारण उसको अवधि पुरा नभइकन, सामान्यतया हामी 1 वर्ष भन्छौँ इन्चार्जको रूपमा, त्योभन्दा अगाडि नै बोलाउँदाखेरि त त्यसको मोरलमा त केही न केही इम्प्याक्ट त पर्छ होला नि त।
तर प्रमोसनमा चाहिँ वैध अपेक्षा हुन्छ, डेफिनेटली पर्छ। सवाल के हो भने त्यो पोलिटिकल इन्फ्लुएन्सको आधारबाट चेन्ज गरेको हुनु हुँदैन। राम्रो काम गर्दा गर्दै नेतासँग झगडा गरे, नेताले भनिदिएको मानेन, नेताले लगाएको अथवा मन्त्रीज्यूले लगाएको गलत काम अथवा त्यो अनुसार चेन्ज हुनु भएन। तर गलत काम गऱ्यो भने त्यसलाई त्यहाँबाट निकाल्ने मात्र होइन, ठाडे ल्याएर कारवाही पनि गर्नु पऱ्यो नि, बुझ्नुभयो? त्यो सिस्टमको लागि यो we have to insulate police force from political influence हो कि पोलिटिकल प्रभावबाट इन्सुलेट गराउनु पर्ने अहिलेको समस्या हो प्रहरी।
जस्तो बडो समितिले तपाईँले भन्दाखेरि चाहिँ बडो समितिको अङ्क चाहिँ भाइटल हुन्छ उलटपुलट गर्नको लागि भनेर भन्नुभयो होइन। जस्तो बढुवा समितिभन्दा बाहेक अर्को जुन हामी बढुवाको कुराकानी गर्छौँ त्यसमा अलिकति बढी भाइटल चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा दिइने अङ्क पनि छ भनेर भन्छौँ। सायद त्यो कार्य सम्पादन मूल्याङ्कनबाट जुन प्राप्त हुने अङ्क हुन्छ, जहाँ हुन सक्ने जुन एउटा तपाईँको चाहिँ एउटा व्यक्तिगत तपाईँको चाहिँ एउटा पूर्वाग्रह राखेर नम्बर दिएको हुन सक्ने कुरालाई चाहिँ ब्यालेन्स गर्न पो त्यो बडो समितिले त्यो अङ्क त्यहाँ राखिएको हो कि त्यो कार्य सम्पादन मूल्याङ्कन बापत जुन हामी नम्बर दिने गर्छौँ नि, दिने गरिन्छ नेपाल प्रहरीमा, त्यो चाहिँ कतिको ट्रान्सपरेन्ट छ, त्यो कतिको देख्नुहुन्छ तपाईँ?
एकदम राम्रो प्रश्न लोकेनजी। कार्य सम्पादन मूल्याङ्कन तत्काल त्यही वर्ष एकैचोटि दिएर राख्ने होइन। अल टुगेदर कार्य सम्पादन नम्बर चाहिँ 40 नम्बर हुन्छ 100 नम्बरमा। त्यो के हुन्छ भने त्यो 3 वर्षसम्मको, पहिलो वर्ष 3 वर्षसम्मको हुन्छ नम्बर 1। नम्बर 2, 3 वर्षमा पनि एकैजनाले दिने होइन, त्यो उसको इमिडिएट, त्यसको चाहिँ इमिडिएट सुपरभाइजर भन्छ, त्यसपछि पुनरावलोकनकर्ता भन्छ सेकेन्ड सुपरभाइजर, त्यसपछि पुनरावलोकन समिति भन्ने हुन्छ लास्टको एपेक्स बडी, त्यो चाहिँ थर्ड लेयर हुन्छ। त्यो एक वर्ष त्यो 40 नम्बरलाई हामी चाहिँ 3 भागमा छुट्याउँ, तिन मतलब 3 वर्षको भयो। त्यसमध्ये पहिलो उसको इमिडिएट सुपरभाइजर, सेकेन्ड उसको सेकेन्ड सुपरभाइजर, थर्ड उसको पुनरावलोकन समिति भन्ने हुन्छ। त्यसले दिएको हुँदा बढुवा समितिले गर्ने जस्तो चाहिँ त्यो 0देखि अप्टिमम नम्बरसम्म, 0 to the maximum level, त्यो चाहिँ हुने सम्भावना कम हुन्छ। कासमु नै सुरक्षित हुनुपर्ने। र जहाँसम्म तपाईँको सवाल छ कासमुमा कति चाहिँ त्यसलाई कति विश्वास गर्ने त भन्ने कुरा हो। कतिपय अघि मैले भने नि पोलिटिकल कनेक्सन छ, पर्सनल कनेक्सन हुनसक्छ, पर्सनल त्यहाँ चाहिँ टसलका कुराहरू हुन सक्छन्, प्रोफेसनल कुराहरू हुन सक्छन्, कतिपय सोसियो इकोनोमिक हुन्छ, कतिपय कुराहरूमा तपाईँको चाहिँ क्रिमिनल कुराहरू हुन्छ, त्यसको आधारबाट तलमाथि होला, तर त्यो थोरै हुन्छ कि कासमो
पक्कै पनि कतिको इमान्दार छ जस्तो अहिले हामीले भेट्दाखेरि चाहिँ
त्यो डिसाइसिभ हुँदैन। जस्तो कि मेरो इमिडिएट कमान्डरले 10 नम्बर दिन्छ, हेर्नुहोस् है, त्यो 40 नम्बर 3 वर्षको हुन्छ भनेपछि त्यसलाई दामासाहीमा 3 भाग बाँड्नु पर्यो, यस त्यसलाई चाहिँ बराबरी औसत भने दामासाहीमा गर्नु पर्यो, एक भाग मात्रै भयो 40को, त्यसको चाहिँ 3 लेयर हुन्छ, इमिडिएट कमान्डर, त्यसपछि इमिडिएट सेकेन्ड कमान्डर, त्यसपछि त्यसलाई चाहिँ सुपरिवेक्षक, पुनरावलोकनकर्ता र पुनरावलोकन समिति भन्ने चलन छ नियमावलीमा।
औसतमा हो
त्यो समेत गर्दा त्यहाँ चाहिँ हेङ्की पेङ्की भयो भने पनि एउटा हाकिमले बिगार्ला, त्यो त्यस्तो चाहिँ 10-12वटा अरू कन्डिसन भएको कारणले गर्दा त्यति तलमाथि पर्दैन। तर बढुवा समिति भनेको 7.5 नम्बर हो, कसैलाई 0 पनि दिन सकिन्छ, कसैलाई 7.5 नम्बर पनि दिन सकिन्छ। त्यसले त तल अब एक
भनेको यो एभोइडै गर्नुपर्छ, बडो समितिलाई चाहिँ एभोइडै गर्नुपर्छ भन्ने हो।
कहाँ छ नेपालकै सन्दर्भमा त्यस्तो प्रहरीदेखि बाहेक कुन चाहिँ सार्वजनिक संस्थाको मूल्याङ्कन र पदोन्नतिमा छ त्यो एक। दोस्रो, नेपाल बाहेक संसारको पुलिस सिस्टममा कहाँ छ? मैले त देखिनँ त्यो।
यसलाई यसरी बुझ्न सकिन्छ जस्तो तपाईँको चाहिँ प्रहरी सङ्गठनमा चाहिँ आम बुझाइमा के छ भने यो बढी चलखेल गर्न सक्ने ठाउँ, अझ तपाईँको सामान्य रूपमा भन्दाखेरि चाहिँ एउटा राम्रो तपाईँको चाहिँ आम्दानी हुने ठाउँ, आम्दानी हुने पेसा भनेर बुझ्छ नि त आम मान्छेहरू। बा त्यो भएको हिसाबले पो त्यहाँ अलिकति बढी तपाईँको चाहिँ चलखेल हुन्छ, आखिर यो कमाउने नै हो यिनीहरूले, त्यो कमाएको तपाईँको चाहिँ खेल्ने त हो नि त्यो बडो समितिबाट भन्ने त्यो खालको बुझाइ पनि हो कि।
आम्दानी भएको पेसामा खेल्ने नै हो त्यसबाट भन्नाले मलाई
मतलब तपाईँको चाहिँ त्यहाँ आर्थिक चलखेलको कुराकानी हुन्छ नि, आर्थिक चलखेल भयङ्कर आर्थिक चलखेल चाहिँ त्यो बढुवा समितिलाई त्यहाँ उपस्थित गराउनुको अर्थ भनेको चाहिँ प्रहरी चाहिँ एउटा राम्रो आर्थिक आम्दानी गर्ने ठाउँ हो अथवा त्यो पेसा हो, उनीहरूले आम्दानी गरेको हुन्छ र त्यो आम्दानी गरेको पैसालाई चाहिँ काहीँ न काहीँ तपाईँको चाहिँ त्यहाँ घुमाएर त्यसरी बुझ्न सकिँदैन।
ओके, प्रहरीले आम्दानी गरेको पैसालाई चाहिँ लिनको लागि यो बढुवा समिति मार्फत यो उपयोग हुने अवस्था पनि भन्नुभयो।
पक्कै पनि पक्कै।
यसमा दुईवटा कुरा। अब हेर्नुहोस् है, यो प्रहरीले धेरै आम्दानी गर्छ भन्ने कुरा पनि यो हामीले बुझ्न जरुरी छ। सैद्धान्तिक हिसाबले भन्दा करप्सनको सम्बन्धमा मेरो रिसर्च यसैसँग सम्बन्धित भएको कारणले चार किसिमका करप्सन हुन्छ भनिन्छ। एउटा पेट्टी करप्सन। पेट्टी करप्सन भनेको ट्राफिकले 150 रुपियाँ लिन्छ भने पेट्टी करप्सन हो, त्यो सामान्य, त्यसले कुनै ठुलो असर गर्दैन। एक। दोस्रो कुरो हुन्छ अफिसियल करप्सन। जब त्यो ट्राफिक प्रहरीकै उदाहरण दियौँ हामीले, त्यसले सडन पैसा उमाएर अब त्यो अफिससम्म पुऱ्याउँछ, हाकिमलाई भाग पुऱ्याउनुपर्छ, यो हाकिमलाई यति, यो हाकिमलाई यति भन्यो भने त्यो अफिसियलमा जान्छ, त्यसले अब असर पार्न थाल्यो। त्यसपछि अब त्यो अफिसियल चाहिँ इन्स्टिट्युसनल बन्छ। थर्ड ग्रेड अफ करप्सन चाहिँ अब इन्स्टिट्युसनल हो। इन्स्टिट्युसनल भनेको त्यहाँको अफिसरले, उसको त्यो तल खटिएको अफिसरले अफिसियल करप्सन बनाएर अब इन्स्टिट्युसनमा बुझाउन थाल्यो भने, मतलब प्रहरी प्रमुखलाई अथवा उसको त्योभन्दा माथिको हाकिमलाई बुझाउन थाल्यो भने त्यहाँबाट अब डिजास्टर सुरु भयो। त्यसपछिको अर्को भनेको पोलिटिकल हुन्छ। जब नेताजीहरूले आफू मिसिएर श्वेतग्रीवी अपराध भन्छ नि, व्हाइट कलर क्राइमको रूपमा प्रहरीलाई परिचालन गरेर जब प्रहरी सङ्गठनलाई नै तपाईँको हतियार बनाएर कमाउन थाले अथवा करप्सन हुन थाल्यो, त्यो त प्रहरीको यहाँनिर बुझ्नुपर्ने कुरा, प्रहरीमा majority corruption cases are petty corruption. एउटा ट्राफिकले 150 रुपियाँ लिएर सङ्गठनलाई, देशलाई, समाजलाई त्यति क्षति पुग्दैन जति त्योभन्दा माथिल्लो करप्सनले गर्छ। र प्रहरीले करप्सन गर्छ भन्ने यो फल्स बिलिफ हो है सर। अब मलाई यहाँनिर क्लियर गर्न दिइबक्सोस् प्लिज।
जस्तो त्यो सरुवामा
अहिले हामी यो चाहिँ रिसर्च रिपोर्टको आधारबाट बोल्यौँ। अहिले भर्खरै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेको छ। उसको रिपोर्टमा सबैभन्दा बढी करप्सन हुने कुन संस्था देखियो र कम हुने कुन देखियो हेरौँ। योभन्दा अगाडिको पटकमा अख्तियारकै रिपोर्ट हेरौँ, 14वटा राज्यका अर्गनहरू मध्येमा सबैभन्दा कम करप्सन चाहिँ प्रहरीको गरेको भन्ने देखिएको थियो। त्यसै गरेर करप्सन हुने भनेको सर के हो भने करप्सन मूलत त्यो ठाउँमा हुन्छ जसले आइदर they collect treasury, कसले भनेको भन्सार, कर, मालपोत, जसले ट्रेजरी कलेक्सन गर्छ, or those who are expending treasury, यी अरू देखिने बढी हुन्। र प्रहरीको सन्दर्भमा हेर्नुभयो भने यति धेरै अहिले प्रहरी चाहिँ तपाईँको मास मोनिटरिङबाट बसिएको छ। हरेक एक्टिभिटी प्रहरीको चाहिँ बाहिर आउँछ। जनता यति सचेत छन्, हरेक कुरामा सबै जनताको पहुँच पुग्छ। त्यसकारण प्रहरीले त्यति धेरै करप्सन गर्दैन अहिले विगतको तुलनामा करप्सन।
त्यसो भए पक्कै पनि त्यसमा सहमत।
त्यो चाहिँ प्रमोसनको लागि उपयोग हुने हजुर।
त्यसो भए कुनै एउटा प्रहरी अधिकारीले कुनै जिल्ला अथवा कुनै इलाका को प्रमुख बनाएर कुनै पोलिटिकल एउटा तपाईँको अमुक संस्थाको चाहिँ कुनै एउटा व्यक्तिले त्यहाँ लबिङ गर्छ भने त्यसको मिनिङ के लाग्छ यसमा?
आहा, अब यसलाई म कसरी भन्नु भने यदि त्यस्तो हुन्छ भने दुर्भाग्य हो, त्यस्तो हो भने दुर्भाग्य।
त्यो चाहिँ अघि तपाईँले भने जस्तो यो जुन करप्सनको जुन लेयर छ नि, त्यो
पोलिटिकल करप्सन सुरु भयो त्यहाँ, हेर्नुहोस्, त्यो डिजास्टर हो। यदि सडन नेताजीको इन्ट्रेस्टले सडन प्रहरी कर्मचारीले कहीँ लगिन्छ भने त्यो दुर्भाग्य हो, त्यो पेटी।
पछिल्लो समय नेपालमा तपाईँ त्यो देख्नु हुँदैन?
यो धेरै ठुलो कुरो आयो, बुझ्नुभयो। पत्र पत्रिकामा हाम्रो छन्, अब विविध कुराहरू छ। म चाहिँ पिएचडी गरेर मान्छे भएको कारणले रिसर्च रिपोर्टमा ध्यान दिन्छु। ठ्याक्कै कुनै रिसर्च रिपोर्टले चाहिँ त्यही भनेको अवस्था मैले चाहिँ देखाएको छैन। बरु करप्सनको क्रममा विगतको भन्दा प्रहरी अहिले सुधारिएको, मास अडिटिङ भनौँ न, जनताले हेर्ने जुन छ त्यो बढेको, र प्रहरीले विगतको जस्तो करप्सन गर्ने छैन, इन्स्टिट्युसनल करप्सन छैन प्रहरीमा।
जस्तो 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 मैले भन्न खोजेको त्यो बडो समिति र त्यो पोलिटिकल करप्सन बिचको कुनै सम्बन्ध चाहिँ अहिले नेपालको अहिले जो कन्टेम्पोरेरी तपाईँको चाहिँ प्र्याक्टिसमा देख्नु हुँदैन तपाईँ?
बिल्कुल देख्छु। मेरो रिसर्चमा देखिएका 5 challenges of police which are hindering police to maintain rule of law properly in नेपालमा चाहिँ सबैभन्दा पहिलो च्यालेन्ज भनेको पोलिटिकल हो। पोलिटिकलमा अघि हजुरले भने जस्तो सरुवा बढुवा आफ्नो मान्छेलाई आफ्नो ठाउँमा लैजाने, त्यसलाई मेनिपुलेट गर्ने, पोलिटिकल इन्ट्रेस्टको लागि प्रहरीलाई परिचालन गरेर जाने, जो त्यो भित्र छिर्न सक्यो उसलाई माइबाप मिल्यो, उसको सरुवा बढुवा आशीर्वाद प्राप्त भयो, माथिसम्म जाने अवस्था आउनु यो हो। ठ्याक्कै प्रमोसनमा पैसै खुवाएर भयो भनेर म चाहिँ त्यसरी भन्दिनँ, किनकि म नै यत्रो प्रमोसन भएर आएँ, कहिले बेहोरिएन। र इन्स्टिट्युसनल करप्सन प्रहरीमा छ भने म मान्दैन। चार चारवटा जिल्लामा म बसेँ, महत्त्वपूर्ण ठाउँमा बसेँ, म पर्सा बसेँ म, जसले चाहिँ अलमोस्ट 67% चाहिँ राजस्व चाहिँ सरकार मतलब राज्यलाई दिने गर्छ। म रौतहट बसेँ, त्यसै गरेर धादिङ बसेँ म डिएसपी हुँदा, त्यसपछि दोलखा बसेँ। म इलिट ग्रुप, एउटा इलिट टिम हुँ म। यो पोलिटिकल पेट्रोनेजबाट गएको होइन म, बिल्कुल यहाँलाई चाहिँ म इमान्दारीका साथ भन्छु। अब हनुमानको जस्तो छाती खोलेर देखाउन सक्ने कुरो भएन, सङ्गठनले माया गरेर दिएको। त्यसले गर्दा म सधैँ चाहिँ व्यावसायिक हिसाबबाट चाहिँ आएँ। मैले स्कलरसिप त्यही कारणले गर्दा पाएँ, एलएलएम स्कलरसिप गरेँ, पिएचडी गरेँ। तर करप्सन गरेर उठाएर दिएको चाहिँ मलाई याद छैन है।
होइन, मैले त्यो कुरा बुझेँ, तर त्यो बढुवा समिति राख्नुको प्रयोजन चाहिँ त्यही पोलिटिकल करप्सन हो भनेर तपाईँ मान्न तयार हुनुहुन्छ?
त्यसले बढावा डेफिनेटली गराउँछ, त्यही गरौँ भनेर नभन्नु। यो बढुवा समिति असल नियतले मात्रै हुँदैन, किनकि जब हाम्रो अघि मैले भनेको जस्तो नियत पनि हामी शुद्ध राख्न सक्दैनौँ, सिस्टम पनि हाम्रो सिस्टमेटिक छैन भने त्यहाँ मेनिपुलेसन हुन्छ। त्यो बढुवा समितिको त्यो नम्बरले मेनिपुलेसनलाई बढावा दिन्छ, स्थान दिन्छ। यो मेरो व्यक्तिगत अनुभव पनि हो।
जस्तो हाम्रो चाहिँ इन्भेस्टिगेसन सायद त्यो निर्मला हत्या प्रकरण होस्, निर्मला पन्त हत्या प्रकरण होस्, लगायत विविध अनुसन्धानहरू हेर्ने हो भने चाहिँ पुलिसले तपाईँको चाहिँ मान्छे पकड्छ तर विरोध हुन्छ किन पक्रियो भनेर क्या। भनेको त्यो पार्टमा चाहिँ अनुसन्धानको पार्टमा अथवा मान्छेलाई नियन्त्रणमा लिने पार्टमा चाहिँ जनता अथवा एउटा सर्वसाधारण र पुलिसबिच अझै पनि ठुलो ग्याप देखिएको छ नेपालमा, त्यसरी हेर्नु भएको छ तपाईँले?
डेफिनेटली छ, डेफिनेटली छ। र यो यहाँको मात्रै होइन, बुझ्नुभयो, यो समस्या संसारभरको समस्या। उदाहरणको लागि अहिले भर्खरै अमेरिकामा हेर्नुहोस् त, अमेरिकामा अहिले मलाई यकिन त्यो चाहिँ आएन, जे होस् अहिले अमेरिकन प्रहरीलाई पनि हामी चाहिँ भन्छौँ संसारको सम्भ्रान्त र वैभवपूर्ण देशको प्रहरीलाई पनि मिसबिहेभ गर्छ, अनि यसले राम्रोसँग आफ्नो ड्युटी पुरा गर्दैन, सर्टेन टाइपको करप्सन गर्छ, लागु औषधका यी चाहिँ डिलरहरूसँग पैसा लिन्छ भन्ने अवस्था छ। त्यसै गरेर अब प्रहरीलाई चाहिँ विवाद बनाउने अरू संसारका उदाहरणहरू हेऱ्यो भने बेलायतको सन्दर्भमा बेलायत पुलिसलाई चाहिँ रेसियल छ, मूलत एसियन अफ्रिकनलाई यसले चाहिँ कुरै सुन्दैन, जति अरूलाई चाहिँ मर्यादा गर्छ त्यति दिँदैन भन्ने छ। त्यसै गरेर स्विजरल्यान्डको पुलिसलाई चाहिँ सर्टेन टाइप अफ मान्छे चाहिँ they are not human भनेर चाहिँ नेग्लेक्ट गर्छ र व्यावसायिक छैन भनिन्छ। अस्ट्रेलियनकालाई मतलब प्रहरीको पेसा भनेको आफैमा अपजस पाउने पेसा हो। एउटा उदाहरण।
तर त्यो कुरा र इन्भेस्टिगेसनको कुरा त फरक कुरा हो नि त।
ओके, अब इन्भेस्टिगेसनको, अब म त्यहाँबाट रिटायर्ड भइसकेँ, यहाँलाई के निवेदन गरौँ भने हामीले रिसर्च रिपोर्ट हेरौँ, हामीले साउथ एसियाको एउटा तथ्यमा कुरा गरौँ, हामी एउटा सिरिजमा हेरौँ। तथ्यमा कुरा गर्दा अहिले हेरौँ साउथ एसियामा मुद्दाको सफलताको दर हेऱ्यौँ भने नेपाल प्रहरीको सबैभन्दा माथि छ। यो प्रहरीले बनाएको रेकर्ड होइन, यो महान्यायाधिवक्ताको रेकर्ड छ र यो कम्पेरिजन छ। इन्डियाको I'm not sure त्यो 28-29% छ, अनि त्योभन्दा माथि छ उसको श्रीलङ्काको, भुटानको अझ माथि छ, त्यसपछि त्योभन्दा तल छ पाकिस्तानको। यो रेन्ज हामीले हेऱ्यौँ भने हाम्रो नेपालको सफलता दर अनुकोभन्दा माथि छ।